रूपमा कुनै पनि तरिकाले यो पार्टीमा ओत रहने छैन र भ्रष्टाचारीलाई कुनै पनि प्रकारको स्थान हुने छैन र नक्कली कुरा गरेर यहाँ भ्रष्टाचारीहरू संरक्षित हुने छैनन्। त्यो मेरो अर्काको नजिकको टाढाको भन्ने कोही हुने छैन। र म फेरि पनि भन्छु, कोही पनि झुक्किएर कोही पनि भ्रष्टाचारीहरू भ्रष्टाचार गर्ने मनसायका साथ भविष्यमा कमाउन सकिन्छ, गर्न सकिन्छ, कमाउने मौका पाइन्छ भनेर लाग्नु भएको छ भने अहिले फर्के हुन्छ र कोही कुनै आवरणमा बसिराखेको छ भने पनि बिस्तारै बाटो लिए हुन्छ, यहाँ उपाय हुँदैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी सुशासनको पक्षधर पार्टी बनिसक्यो, भ्रष्टाचार विरोधी पार्टी बनिसक्यो। अब यसलाई कसैले रोक्न र फर्काउन सक्दैन। कारणले यो अब नेपालको नम्बर 1 भ्रष्टाचार विरोधी पार्टी हुनेछ र अबको भ्रष्टाचार विरुद्धको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले नै नेतृत्व गरेर जानेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै दिन आफ्नो नेता भ्रष्टाचारको अभियोगमा पक्राउ पर्दाखेरि यस्तो भन्ने छैन कि हाम्रो नेताले मात्रै भ्रष्टाचार गरेको हो, तिम्रोले गरेको थिएन भनेर त्यस्तो तर्क गरेर जाने छैन। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि, जति गरेको भए पनि